नमस्कार, म जीएन शर्मा। नजिकिँदै गरेको निर्वाचनसँगै राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले आफ्ना प्रचार प्रसारका गतिविधिलाई पनि तीव्र बनाउँदै लगेका छन् र झापाको सन्दर्भमा भन्नुपर्दा अहिले विभिन्न राजनैतिक दलहरू आफ्ना उम्मेद्वारलाई लिएर अहिले खुल्ला रूपमा चुनाव प्रचार प्रसारमा छन्। स्वतन्त्र उम्मेद्वारहरू पनि अहिले तीव्र रूपमै भन्नुपर्छ चुनाव प्रचार प्रसारमा लागेका छन्। घर दैलो लगायतका विभिन्न कोण सभा लगायतका कार्यक्रमहरू झापाका पाँचैवटा निर्वाचन क्षेत्रमा भइरहेका छन्। झापाका पाँचैवटा निर्वाचन क्षेत्रमा विशेष गरेर Nepal Communist Party UML, Nepali Congress, Nepali Communist Party, Rastriya Swatantra Party, Rastriya Prajatantra Party, त्यसैगरी श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी लगायत स्वतन्त्र उम्मेद्वारहरू अहिले चुनावी मैदानमा छन् र कतिपय निर्वाचन क्षेत्रमा नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लव नेतृत्वको सबै निर्वाचन क्षेत्रमा भन्दा पनि कतिपय निर्वाचन क्षेत्रमा झापाको क्षेत्र नम्बर 5 मा, त्यसैगरी क्षेत्र नम्बर 2 मा, क्षेत्र नम्बर 3 मा लगायतमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको पनि उम्मेदवारी रहेको छ। यी उम्मेदवारीहरू रहँदै गर्दा, स्वतन्त्रको उम्मेदवारी रहँदै गर्दा स्वतन्त्र उम्मेदवार भनेको सबैका आफ्नै दाबी छन्, हामी चुनाव जित्छौँ भन्ने पनि त्यसै हो। किनभने एउटा मात्रै स्वतन्त्र उम्मेदवार छ भने पनि उसले पनि म चुनाव जित्छु, मलाई जनताले विश्वास गर्छन् भन्नुपर्छ। यो चुनावमा उम्मेदवार राजनैतिक दलहरूको राजनैतिक धर्म पनि हो। र पाँचवटा निर्वाचन क्षेत्रमा अहिले चुनावी माहौल तीव्रताका साथ बढेको छ। सबै राजनैतिक दलहरूले आफ्ना उम्मेदवारलाई तीव्र रूपमा अगाडि सारेका छन्। घर दैलो, कोण सभा लगायत भेटघाट, आन्तरिक भेटघाट लगायतका कार्यक्रम भइरहेका छन्। र झापाका यी पाँचवटा निर्वाचन क्षेत्रमा पनि सबै क्षेत्रमा चर्चा छ, सबै क्षेत्रमा राजनैतिक माहौल छ, चुनावी माहौल छ। त्यसमध्ये पनि झापाको क्षेत्र नम्बर 5 देशकै ध्यान खिच्ने एउटा क्षेत्र भएको छ, जहाँ पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर रासपाका भावी प्रधानमन्त्रीका उम्मेद्वार रासपाका वरिष्ठ नेता बालेन्द्र शाह उम्मेद्वारको रूपमा रहेका छन्। अरू उम्मेद्वार पनि त्यति नै चर्चामा रहँदा रहँदै पनि यी दुवैको नाम भने साँच्चै चर्चामा छ। सञ्चार माध्यममा अलि बढी केपी शर्मा ओली र बालेन्द्र शाहको। अरू पनि उम्मेद्वार छन् झापा क्षेत्र नम्बर 5 मा। नेपाली काङ्ग्रेसकी मन्दरा आचार्य चिमरिया, नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ, राप्रपाका लक्ष्मी सङ्ग्रौला, नेकपा माओवादीका सञ्जय राई लगायत उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी र स्वतन्त्र उम्मेद्वार पनि छन्। तर चर्चा केपी शर्मा ओली र बालेन्द्र शाह बालेनको छ। र आज मैले अलिकति क्षेत्र नम्बर 5 मा केन्द्रित भएर यो कार्यक्रम तयार गर्दैछु। क्षेत्र नम्बर 5 लाई हेर्ने हो भनेदेखि सङ्गठन र जनाधारको हिसाबले नेकपा एमालेको सङ्गठन बलियो भएको क्षेत्र हो। काङ्ग्रेसको पनि छ, राप्रपाको पनि छ, नेकपा माओवादीको पनि छ, रासपाको पनि छ। तर विगत र इतिहासलाई हेर्ने हो भने मालेकाल अगाडिदेखिकै क्षेत्र नम्बर 5 मा अहिलेको एमालेको आफ्नो सङ्गठनको आधार क्षेत्र हो। नेपाली काङ्ग्रेसको पनि हो, राप्रपाको पनि हो, त्यसै गरी रासपा र नेकपा माओवादीको पनि हो। तर अहिले विगत भन्दा वर्तमान यसै पनि फरक त हुन्छ नै। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक निर्वाचन जितिरहेको क्षेत्र नम्बर 5 का विषयमा भन्दा हिजो अस्ति पनि हामीले हेऱ्यौँ, त्यहाँ सुकुम्बासीको समस्या, धनीपूर्जाको समस्या, नक्साको समस्या, अरू विकास निर्माणका कुराहरू त आफ्ना ठाउँमा छँदैछन्, सुशासनका कुरा आफ्ना ठाउँमा छँदैछन्। विशेष गरेर क्षेत्र नम्बर 5 मा अहिले सबैको ध्यान केपी शर्मा ओली र बालेन्द्र शाहमा छ। सँगसँगै निर्वाचनमा उठेका भनेको चुनावमा उठेका राजनैतिक दलका उम्मेद्वार र राजनैतिक दलको ध्यान चाहिँ त्यहाँका सुकुम्बासीमा छ। किनभने 1,63,379 मतदाता रहेका छन् क्षेत्र नम्बर 5 मा र त्यसमा 36,000 मतदाता सुकुम्बासी मतदाता छन्। त्यसमा दुईटा नगरपालिका, दुईटा गाउँपालिका छन् क्षेत्र नम्बर 5 मा। दमक नगरमा 6,000 परिवार छन् सुकुम्बासीका, त्यसै गरी कमल गाउँपालिकामा 2,000 परिवार छन् र दमक नगरपालिका र गौरादह नगरपालिका, त्यसै गरी कमल गाउँपालिका र गौरीगञ्ज गाउँपालिका पर्छ यो क्षेत्र नम्बर 5 मा। र त्यसमा कमल गाउँपालिका र गौरीगञ्ज गाउँपालिकामा पनि सुकुम्बासी रहेका छन्। भनेको क्षेत्र नम्बर 5 को निर्णायक मत भनेको सुकुम्बासीको छ। सबैको ध्यान बालेन्द्र शाह र केपी शर्मा ओलीमा छ। अरू उम्मेद्वार पनि उत्तिकै एक से एक हुँदाहुँदै त्यसमा पनि राजनैतिक दल भनौँ या उम्मेद्वारको ध्यान चाहिँ आम नागरिकमा त आम मतदातामा त हुने भइगयो, त्यसमा पनि सुकुम्बासी बस्तीमा छ। मलाई कहिलेकाहीँ यस्तो लाग्छ तिनै 36,000 मतदाता छन् सुकुम्बासी, करिब भने मैले ठ्याक्कै भनिनँ, 36,000 सुकुम्बासी मतदाता आजका मितिसम्म पनि कसरी 36,000 भए, यो एउटा प्रश्न हो। सुकुम्बासी 36,000 छन्, उनीहरूको मत करिब 36,000 छ, तर ती किन सुकुम्बासी नै भइरहे त 36,000मा, 36,000को सङ्ख्यामा भन्ने पनि एउटा प्रश्न हो। र सबैका आँखा भनौँ, किनभने 36,000 भनेको सानोतिनो मत होइन। त्यसैले क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली र बालेन्द्र शाहमा सबैको ध्यान केन्द्रित छ। अरू उम्मेद्वार त्यहाँ एक से एक हुँदा हुँदै पनि र सबै उम्मेद्वारको र राजनैतिक दलको ध्यान अब त्यहाँका सुकुम्बासीमा छ। त मेरो चाहिँ प्रश्न आज के हो भने आजका मितिसम्म क्षेत्र नम्बर 5 मा कसरी चाहिँ 36,000 सुकुम्बासी रहिरहे, यो समस्याको समाधान किन भएन त? एउटा पक्ष सुकुम्बासीको तथ्याङ्क र आँकडाले देखाउँछ यो, त अर्को पक्ष मेरो पक्षले के भन्छ भने आजका मितिसम्म त्यो क्षेत्रमा यो सुकुम्बासी समस्या समाधान किन भएन र 36,000 को सङ्ख्या रह्यो त? यसमा पनि त एउटा विषय त होला नि त। 36,000 मतदाता सुकुम्बासी छन्, ठिक छ, तर 36,000 मतदाता सुकुम्बासी रहेछन् भने उनीहरूको समस्या 36,000 सुकुम्बासीको समस्या आजका मितिसम्म कसरी समाधान भएन त? र न सुकुम्बासी रहे त, र न 36,000 भए त? यो पनि एउटा प्रश्न हो। यदि यो समस्या समाधान भइदिएको थियो भने त्यो सुकुम्बासी मतदाताको सङ्ख्या घट्थ्यो होला नि त। भूमिहीन छन् होला, कतिले धनी पूर्जा प्राप्त गरेका छैनन् होला, कतिको नक्सा छैन होला। अस्ति पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले महारानी झोडाको स्कुल चौन बजारमा पुग्दा त्यहाँ लामो समयदेखि त्यो धनी पूर्जा र नक्साको समस्या भएका विषय त्यहाँका स्थानीयले उठाएका थिए। मैले आफूलाई भएको जानकारी अनुसार भन्नुपर्दा 2022 सालदेखि त्यहाँ त्यो समस्या रहेको छ। 34 साल, 72 साल, 74 साल हुँदै विभिन्न आयोगहरू, विभिन्न समिति बनिए, तर सिङ्गो महारानी झोडाको धनी पूर्जा र नक्साको समस्या आजका मितिसम्म पनि समाधान भएको छैन। किन? एउटा प्रश्न। अर्को प्रश्न, क्षेत्र नम्बर 5 मा 36,000 सुकुम्बासी छन्, यो मतदाता सङ्ख्या यति छ करिब भने त सुकुम्बासीको समस्या चाहिँ किन समाधान भएन र आज 36,000 को आँकडा निक्लिँदैछ? र अहिले तिनै सुकुम्बासीहरूलाई मा सबैका आँखा परेका छन् र निर्णायक भोट पनि क्षेत्र नम्बर 5 मा तिनै सुकुम्बासीको हुन्छ। हुन त यो निर्वाचनका बेलामा सबै राजनैतिक दल र सबै उम्मेद्वारहरूले गरिबका कुरा, श्रमिकका कुरा, किसानका, मजदुरका, सुकुम्बासीका कुरा, भुइँमान्छेका कुरा उठाउँछन्, उठाउनका लागि उठाइरहेका छन्। तर जति तिनका लागि गर्नुपर्ने थियो, म एउटा मात्रै भन्दिनँ, कुनै पनि राजनैतिक दलले गरेका छैनन्, ती उम्मेद्वारले गरेका छैनन्। होइन भनेदेखि सधैँको निर्वाचनमा किन यिनै समस्या मात्रै आइरहेका छन् त? दुई चारवटा त घटेर पनि आउनुपर्ने हो नि त। वर्षौँदेखिको यो सुकुम्बासीको समस्या, यो धनी पूर्जाको समस्या, यो नक्साको समस्या वर्षौँदेखि हुन्छन् चुनाव, एउटा न एउटा शीर्षक त घट्नुपर्ने हो नि त। किन रहिरहन्छ त? किसानका कुरा, किसानका समस्या पनि रहिरहेका छन् र भनिन्छ हामी किसानका लागि यसो गर्छौँ, मजदुरका समस्या पनि रहिरहेका छन्, मजदुरका लागि यो गर्छौँ, गरिबका समस्या, भूमिहीनका समस्या, किसानका समस्या, श्रमिकका समस्या, सुकुम्बासीका समस्या रहिरहेका छन् र जहिले पनि चुनावमा चाहिँ उम्मेद्वारहरूले, राजनैतिक दलहरूले घोषणापत्रमा र भाषणमा भनिरहेका छन्। त कुनै न कुनै शीर्षक त घट्दै पनि आउनुपर्ने हो नि। अबदेखि एकछिनको लागि झापामा काहीँ पनि सुकुम्बासी समस्या छैन, कोही पनि भूमिहीन छैनन्, सबैको एउटा सानो भए पनि झुप्रो छ। यो किन हुन सक्दैन? कुनै न कुनै निर्वाचनमा एक एकवटा समस्या त हल भएर 5वटा समस्या थिए भने अब 4वटा मात्रै रहे, त्यसपछिको निर्वाचनमा हामीले फेरि गऱ्यौँ, अब 3वटा मात्रै रहे भन्दै आउनुपर्ने ठाउँमा मेरा जुगाका रेखी बसेदेखि सुनेको यो कि सुकुम्बासीको समस्या, गरिबको समस्या, भूमिहीनको समस्या, श्रमिकको समस्या, मजदुरको समस्या सधैँ रहिरहेका छन् त भने काम चाहिँ कसले गरौँ त भन्ने पनि एउटा प्रश्न हो। खैर, झापाको क्षेत्र नम्बर 5 मा निर्णायक मत भनेको अब त्यो सुकुम्बासीको पनि मत छ, सबैको मत निर्णायक नै हुन्छ, एक मत पनि निर्णायक नै हुन्छ। त्यसमध्ये पनि 36,000 करिब मतदाता रहेको सुकुम्बासी, उनीहरूको मन, उनीहरूको विश्वास अब जसले जित्छ त्यो मत निर्णायक हुन्छ। यो चाहिँ हामी स्पष्ट भनिदिन सक्छौँ। तर विडम्बना र दुःख भनौँ न, दुःखका साथ भन्नुपर्ने कुरा त 36,000 सुकुम्बासी रहेछन् त क्षेत्र नम्बर 5 मा, उनीहरूको समस्या चाहिँ किन समाधान भएन अहिलेसम्म भन्ने पनि एउटा विषय हो। अर्को विषय मैले यहाँ उठाएको, हरेक निर्वाचनमा सुकुम्बासीका कुरा, धनी पूर्जा प्राप्त गर्न नसकेका र जोतभोग गरिरहेकालाई धनी पूर्जा दिने, तपाईँहरूको नक्सा सहितको आउँछ भन्ने, भूमिहीन छन् भने तपाईँहरूलाई एउटा झुप्रो र छाप्रोको व्यवस्था हामी गर्छौँ भन्ने, श्रमिकका समस्याका कुरा, उनीहरूका पारिश्रमिकका कुरा, किसानका कुरा सधैँ किन उठिरहेका छन् त यी समस्या भन्दा समाधान नभएर हो भन्न सकिन्छ। मैले अघि पनि भने, कमसेकम एउटा निर्वाचनबाट अर्को निर्वाचनमा जाँदाखेरि 5वटा समस्या थियो भने हामीले एउटा चाहिँ सक्यौँ है, अब 4वटा मात्रै बाँकी छन्, हामी 4वटा पुरा गर्छौँ, अर्को निर्वाचनमा 2टा हुनुपर्ने, तर भए सुरुदेखि नै जतिका तति नै छन् भने समस्या चाहिँ समाधान कसैले पनि गरेनछ नि त भन्ने त बुझ्नु पर्यो होला नि त। त्यसैले झापाको क्षेत्र नम्बर 5 मा करिब 36,000 सुकुम्बासी मतदाता रहेका छन्। उनीहरूको मन, उनीहरूको विश्वास जसले जित्छ निर्णायक मत त्यही हुन्छ। हस्, धन्यवाद।